दर्शकबिन, 46 वर्षीय दाई गोविन्द बुढा दुईटै मृगौला उहाँको अहिले यतिखेर चाहिँ फेल भएको छ र धेरै नै चिन्ताजनक अवस्थामा हुनुहुन्छ। बर्दिया जिल्लाको गेरुवा गाउँपालिका वडा नम्बर 1 थापापुरबाट आजको यो भिडियो प्रस्तुत गर्दैछौँ। 3 महिना भयो दाई यसरी थला परेर बस्नु भएको। हिँड्न पनि गाह्रो हुन्छ उहाँलाई, खानेकुरा खान पनि गाह्रो हुन्छ। दुईटै मृगौला फेल भइसके पछाडि अहिले उपचारको लागि चाहिँ पैसाको अभाव भइरहेको छ दाइलाई। घर परिवार सबै चिन्तामा भइरहेको अवस्थामा यतिखेर चाहिँ अब मिडियाबाट हामी चाहिँ थोरै भए पनि सहयोगको लागि उपस्थित भएका छौँ। सबैले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला र जे जति हुन्छ तपाईँको लक्ष्य अनुसारको चाहिँ सहयोग गरिदिनु होला। खाता नम्बर मैले यहाँ राखिदिएको छु र के कति अब पैसा भयो भने पछाडि चाहिँ दाई सकुशल हुनुहुन्छ त्यो विषयमा बुझ्छौँ र कसरी के भयो उहाँलाई यति ठुलो अब रोग कसरी लाग्यो त्यो विषयमा बुझ्छु। दाई गोविन्द र भाउजूसँग म थोरै कुराकानी गर्दैछु, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दाई स्वागत छ।
नमस्कार।
46 वर्ष हुनुभयो है।
हजुर, 46 वर्ष हो।
46 वर्षको उमेरमा अहिले चाहिँ दुईवटै मृगौला चाहिँ फेल भयो।
हजुर हजुर,
अहिले थला परेको 3 महिना भयो,
भदौ असोज 4 महिना।
भदौमा 4 महिना भयो।
4 महिना।
अनि यो रोग चाहिँ देखा परेको चाहिँ कहिले?
यो रोग देखा परेकै 4 महिना हो।
ए देखा परेको नै 4 महिना भयो।
नत्र पहिला त सुगर बिमार थियो मलाई पहिला।
ए सुगरको बिरामी हुनुहुन्थ्यो। सुगर बिग्रिसके पछाडि चाहिँ अब अहिले चाहिँ दुइटै मृगौला चाहिँ फेल भयो।
हजुर
हजुर श्रीमती है, के नाम हजुरको?
हजुर,
मेरो खगिसरा बुढा।
खगेसरा बुढा। श्रीमान अब अहिले उहाँको अवस्था अप्ठ्यारो अवस्थामा हुनुहुन्छ होइन?
अप्ठ्यारो छ।
तपाईँहरूलाई आर्थिकको पनि समस्या छ।
आर्थिक अवस्था त अब धेरै कमजोर छ।
ऋण कर्जा माग्नेहरूसँग जति मागिसक्यो,
ऋण त धेरै मागिसक्यौँ, गाउँमा दिने मान्छे अनि सहयोग पनि हल्का फल्का गरेछन्।
4 लाख 5 लाख रुपियाँ खर्च भइसक्यो।
4-5 लाख खर्च भइसक्यो।
हजुर,
कति चाहिँ अब रकम भयो भने चाहिँ सन्चो हुनुहुन्छ तपाईँ? डाक्टरले के भन्छ?
डाक्टर भेटिएको छैन
उपचार कहाँ कहाँ गराउनु भयो?
फेरि अस्पताल।
भेरीमा, नेपालगञ्ज।
हजुर, नेपालगञ्ज।
अनि त्यहाँ के भनेको छ? म कति पैसा भयो भने चाहिँ सन्चो हुनुहुन्छ केही भनेको छ?
त्यस्तो केही भने छैन क्या।
त्यस्तो केही भनेको छैन।
डाइलेसन अब कति
मलाई के भन्यो डाक्टरले,
डायलिसिस गर्नुपर्छ।
म आइसियुमा थिएँ, यहाँ यो अपरेसन हुँदै थियो फिस्टुला।
दुई ठाउँ भएको छ, एउटा यहाँ एउटा यहाँ, दुईवटा अपरेसन अनि एउटा यहाँ घाँटीमा त्यो ऊ भयो।
होइन, डाक्टरले के भन्यो,
यता देखाउनु डाइलेसन हो कि क्या।
किडनी पाउनुहुन्छ कि हुन्न भाइ
सुई पनि चलाउँदैछ।
भन्दाखेरि मेरो एक पत्ता खसिएको थियो, कता मृगौला भेटाउनु हुन्छ कि हुन्न त भाइ?
मृगौला भेटाउनुहुन्छ भने हाल्नु अनि
मृगौला भेटायो भने चाहिँ हामी हालिदिन्छौँ भनेर चाहिँ डाक्टरले भन्नुभयो।
हजुर,
के हुन्छ दाइ, अब पीडा कहाँ हुन्छ बढी शरीरमा चाहिँ
खाना खानु हुँदैन,
दुख्छ?
शरीरमा पाचन हुँदैन।
के भन्नुहुन्छ उहाँले चाहिँ अब
खाना खाने हुन्न अरे, उल्टी आइजान्छ खाना खाएपछि, पच्दैन,
के दुख्छ पनि भित्र?
हजुर, दुख्छ,
दुख्छ होला। कहिले यहाँ तलको पेट दुख्छ अरे, कहिले यहाँ यहाँ कता कता दुख्छ।
कहिले यहाँ दुख्छ, कहिले यहाँ दुख्छ।
छोराछोरी कति हुनुहुन्छ?
छोरा एउटा छ, एउटा छोरा एउटा बुहारी एउटा
एउटा छ एउटा छ।
छोरी एउटा।
छोरी,
हजुर
दुईटा मात्र।
अनि अहिले आर्थिक अवस्था कमजोर भएको पछाडि चाहिँ गाह्रो भयो।
हजुर
के अनुरोध गर्नुहुन्छ त्यतिखेर? अब धेरैले हेरिराख्नु भएको छ होइन, विशेष गरी अझ विदेशमाबाट सहयोगहरू आउने गर्छ, जो अब रोजगारीको लागि विदेश जानुभएको हाम्रा धेरै अब दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अब आफ्नो खर्च कटाएर भए पनि सहयोग गर्ने मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर, दाजुभाइहरू
उहाँहरूलाई केही छ हजुरले भन्नुपर्ने सहयोगको लागि?
अब सहयोग गरिदिनु होला देश विदेश भएका दाजुभाइ दिदी बहिनी सबैले। के भन्नु,
सहयोग गरिदिनु होला भन्नुहुन्छ, के भन्नुहोस् दाजु?
सहयोग गरिदिनु।
म पनि त्यही भन्छु, देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। सक्ने हो भने दाजु दिदीबहिनी भाइ बहिनीहरूले सहयोगी हातहरू अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जसले जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग गरिदिनु होला र अब रकम यति नै भन्ने हुँदैन, आफ्नो कक्षा अनुसारको चाहिँ सहयोग गर्नुहोला। र कसैले चाहिँ सहयोगै गर्न सक्नुहुन्न भने पनि उहाँहरूले चाहिँ भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, त्यसरी पनि सहयोग हुनेछ। किनभने तपाईँले सेयर गरेको भिडियो अन्य मनकारी नेपाली ठाउँ पुग्नेछ र त्यसरी पनि सहयोग हुनेछ। सक्नेले सहयोग गर्नुहोला र नसक्नेले चाहिँ भिडियोलाई चाहिँ सेयर गर्नुहोला। यो भन्दै अब सहयोग आयो भने हामी छिट्टै सहयोग हस्तान्तरण पनि गर्नेछौँ। हुन त अब उहाँकै खातामा आउनेछ र खाताभन्दा बाहेक हामीलाई भेटेर अथवा चाहिँ हामी मार्फतबाट चाहिँ कसैले दिन चाहनुहुन्छ भने त्यसरी पनि अब हामी चाहिँ आएर चाहिँ प्राप्त भयो भने चाहिँ दिनेछौँ। र यहाँ चाहिँ मैले चाहिँ खाता नम्बर राखिदिएको छु। कसको खाता छ?
खाता मेरो आफ्नै पनि छ।
तपाईँको आफ्नै छ।
हजुर।
ल, दाइको खाता नम्बर छ। दाइको खाता नम्बरमा चाहिँ जसले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। सेवा नै धर्म हो, सहयोग नै धर्म हो, सबैले चाहिँ सहयोग गरिदिनु होला भन्दै यो भिडियोबाट म अङ्कित बिदा हुन्छु। नमस्कार।
ठाडुमा स्टिलले मैले खोजेर पाले मैले यिनीहरू छोरा अर्का जुत्ता र एउटा दुई झार्कन मैले यिनीहरू छोरा पाले। आजभोलि मैगन छोरा अगाडि लाग्दा मैगन गोपाल आमा आँखा फुटिए कान फुटिए रात दिउँसो रुएकी रुई रुएकी रुई। काहीँबाट आला भन्नु छैन, काहीँबाट उपचार होला भन्नु छैन। पैसा भन्ने ऋण गाडिकन मुन्डामाथि जुडीमाथि ऋण पाइकन त्यही पनि नाक कान आमा छडाइकन कान्ति गरेका दरोडी राखेर लिए त्यहाँ पनि अझ ती पैसा त्यसलाई कदम भइगयो उपचार भएन। यहाँ काटेको छ, यहाँ उहाँलाई छन् ती पापा छन्, यहाँ भित्र सुई हालेको छ, यहाँ काटेको छ, यहाँ काटेको छ। मेरो छोरा छिनबेद बनाले अझ कति बनाउने हो, जय मरिआउने जय बाँची आउने बाप भइकन कस्तो टेन्सन लागेको छ। मैले अन्न घाँस पलाउनु जान्दैन किन छोराछोरीका लाग्दा बाँचिरहे अब मैगन मेरो क्रियाहरू नभने लोग्ने अगाडि लाग्यो। 5 दिनको मुलेबाट गोठोमा गए लोग्ने बित्या हो मेरो। यिनी छोरा धुरी गुरिकन बस्यो, आजभोलि मैगन यस्तो भयो।